नमस्ते यहाँहरू सबैजनालाई। आज चाहिँ म यो अलिकति शीतल भएको कारणले गर्दा है यसरी हिँडिराखेको छु हैन। साह्रै गर्मी हुन्छ है यो तराई क्षेत्रमा हैन। पहाडी क्षेत्र चाहिँ यस्तो हुँदैन है। आज चाहिँ अलिकति बादल लागेको कारणले गर्दा शीतल अनुभूति भएको छ है। त्यही कारणले गर्दा अहिले म यसरी यो चौरीमा यो घाँसे मैदानमा हिँडिरहेको छु साथीहरू हैन। पहाडी क्षेत्रमा चाहिँ हावा डाँडाकाँडा भएको कारणले गर्दा हावाहरू चल्ने हैन, त्यस्तो हुन्छ। यो तराई क्षेत्रमा चाहिँ त्यस्तो नहुँदो रहेछ है। हुन त म तराईमा बसेको पनि लगभग 20 वर्ष जस्तै भयो, तर पनि अझै पनि यहाँको हावापानीसँग मिल्न चाहिँ गाह्रै हुने रहेछ। दिनदिनै ग्लोबल वार्मिङको कारणले गर्दा हैन तराई क्षेत्रमा बस्नै नसक्ने, अनि पानी बढी पर्ने, पानी बढी पर्दा पनि डुबान हुने है। डुबान भएपछि चाहिँ अनि यो बाइकहरू भयो हैन, गाडीहरूमा चाहिँ सर्पहरू है, सर्प किरा फट्याङ्ग्राहरू सबै त्यो बाइकको चेपमा आएर चाहिँ बस्ने क्या। त्यसले गर्दा चाहिँ पछि हामीले राम्रो चेक जाँच नगरिकन बाइकहरू चलायौँ भने चाहिँ हामीलाई अलिकति खतरा हुन्छ है। त्यो कारणले गर्दा डुबान परेको बेलामा साथीहरू तपाईँहरूको सवारी साधनलाई राम्रो चेक जाँच गरेर मात्र सवारी साधन चलाउनु होला भन्न चाहन्छु है। अनि फेरि यो गर्मीमा है घमौरो आएर यो घाँटीभरि घमौरो आएर त्यो खाना खाँदा पनि यो टाउकोहरू चिरिक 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 गर्ने हैन, घमौरो चिरिक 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 गर्ने, अनि खाना खानु पनि नसक्ने है, लाएको सेन्डोले पनि त्यस्तै पोल्ने, अनि खाना खाँदैको तातो हुन्छ नि त, तातो भएपछि त यो चिरिक चिरिक गर्ने है। आम्मामामा यस्तो गाह्रो बनाउँछ तराई क्षेत्रमा है। पहाडमा त कति चिसो है, कहिलेकाहीँ हामी माथि पहाडतिर जान्छौँ होइन, कति चिसो क्या, बस्न पनि क्या आनन्द लाग्दो है। त्यस्तो ठाउँमा चाहिँ हामी बस्नुपर्ने रहेछ है। यो तराईमा चाहिँ पानी पऱ्यो भने डुबान पुरै हुने है, त्यस्तो हुने, डरै मर्दो सर्पहरू त्यस्तै डेन्जरकै। फेरि यहाँ करेत सर्पहरू पनि त्यो पानी पर्दा चाहिँ त्यो घरतिर छिर्ने क्या, सानो सानो हेर्दा चाहिँ सानो तर कति विषालु सर्पहरू क्या। त्यस्तोले भेट्यो भने हामीलाई चाहिँ बाँच्ने सम्भावना एकदमै कम हुन्छ साथीहरू है। यो जाडोमा लुक्न सकिन्छ है, जाडोमा तातो लुगाहरू लाएर, तातो चिया कफीहरू खाएर, तातो तातो खानाहरू खाएर तपाईँहरू जाडोमा लुक्न सक्नुहुन्छ। तर यो गर्मीमा चाहिँ तपाईँहरू जे गरे पनि लुक्न सक्नुहुन्न है साथीहरू। यो गर्मी भनेको चाहिँ त्यस्तो डेन्जर रहेछ क्या, बरु जाडै ठिक रहेछ क्या, त्यस्तो हुँदो रहेछ मेरो अनुभवमा चाहिँ है। तपाईँहरूलाई कस्तो लाग्छ भन्नु होला साथीहरू है।